हिजो हामीहरूले बिसाएको चौपारी थियो पार्वतीको जन्म हो नि। माता पार्वती हिमालयका घरमा गएर जन्म लिनुभयो। हिमालयलाई बडो आनन्द आयो र ठुलो उत्सव मनाइरहेका छन्। पार्वतीले अनेक बाललीलाहरू गर्न लाग्नु भएको छ भन्नेसम्म सुनेको हो कि होइन? अब आज कति कथाको वर्णन गरिन्छ त भन्दा यस शिवपुराणमा पुराण अन्तर्गत रुद्र संहिताका पार्वती खण्ड अन्तर्गत गएर ब्रह्माले भन्नुहुन्छ, नारद, यस्ता प्रकारबाट जब आज हिमालयका घरमा गएर माता पार्वतीले जब जन्म लिइसकेपछि अत्यन्तै हर्षोल्लास, अत्यन्तै आनन्द उल्लासका साथमा हिमालय पर्वतले उत्सव मनाइरहेका थिए। त्यसै बखतमा एक दिनको कुरा हो, एकदा त्वम शिव ज्ञाने शिवलीला विदाम्बरः हिमाचल गृहं प्रीत्यागमस्त्वं शिव प्रेरितः। एक दिनको कुरा हो, नारद भगवान शिवका प्रेरणाले गर्दा तिमी ती हिमालयका घरमा गयौ। हिमालयका घरमा जाँदा हिमालयलाई यस्तो आनन्द भयो, यति आनन्द अनुभूति भयो कि आज नारद मेरा घरमा आए, मेरो घर पवित्र भयो, मेरो जन्म पवित्र भयो, मेरो कुल पवित्र भयो, म धन्य धन्य भयो भनेर आज हिमालयले नारद मुनिको स्वागत गरे, सम्मान गरे, उच्च आसनमा राखे, पूजा गरे, वन्दना गरे। तदुपरान्त हिमालयले सोध्छन्, हे नारद मुनि, के कति कामले पाल्नु भएको थियो, के कति कामले आउनु भएको थियो मेरा घरमा? हे मुने नारद, ज्ञानिन ब्रह्मपुत्र वर प्रभो सर्वज्ञस्तं सकरुण परोपकरणे रतः। हे नारद मुनि, नित्य निरन्तर परोपकारका लागि लागिरहनुहुने हजुर परिभ्रमण गरिराख्नुहुन्छ, जगतमा घुमिराख्नुहुन्छ र आज मेरा घरमा के कति कामले पाल्नुभयो भगवान, मेरो जन्म सफल पारिदिनु भयो। यस्ता प्रकारबाट अत्यन्तै प्रसन्न भएर जब हिमालयले नारदको पूजा अर्चना वन्दना गरे, तदुपरान्त ती हिमालयले पुत्री पार्वतीलाई बोलाउनु भयो, नजिकमा लिएर आउनुभयो र नारदलाई भन्नुहुन्छ, नारद, यी छोरीको मेरा घरमा यी छोरी पुत्री रत्नका रूपमा प्रकट भएकी छन्, जन्मेकी छन्, यिनको भविष्य कस्तो होला त्यो कुरा बताइदिनुहोस् न। यिनको भाग्य कस्तो छ होला, यिनले विवाह कोसँग गर्छन्, कस्तो विवाह हुने हो, घरमा के कस्तो हुने हो, सबै कुरा बताइदिनुहोस्। भक्त सज्जन, आमा बाबाका लागि छोरीको लागि जति चिन्ता हुन्छ छोराका लागि त्यति चिन्ता हुँदैन। शास्त्रले नै भनेको छ, पुत्री इति जाता महती इति चिन्ता। छोरी जन्मदैका दिनमा सँगसँगै चिन्ता पनि जन्मेको हुन्छ अरे, नदेखिकन अदृश्य रूपमा। छोराका लागि त चिन्ता छैन, किन त छोरो जहिले पनि आफ्ना आँखा अगाडि हुन्छ, छोरो सधैँ आफूसँगै हुन्छ। सुख पाए पनि दुःख पाए पनि जस्तो सुकै भए पनि आफूले सधैँ देखिराख्न पाइन्छ। तर यो छोरी हुर्कँदै जाँदा बढ्दै जाँदा फेरि अरूसँगै जानुपर्ने, कस्तो घर पर्ने हो, ज्वाइँ कस्ता पर्ने हुन्, सासु ससुरा कस्ता पर्ने हुन्, चिन्तै चिन्ता हेर्नुहोस् छोरीका लागि। अनि यहाँनिर हिमालले पनि भन्छन्, यी मेरी छोरीको भाग्य कस्तो छ होला, मेरी छोरीको भविष्य कस्तो छ होला, त्यो कुरा विस्तारले बताइदिनुहोस् नारद मुनि भनेर जब नारद मुनिलाई भनिसकेपछि आज नारद पनि अत्यन्तै परम प्रसन्न भएर नारद ऋषिले ती कन्या पार्वतीका हातका रेखाहरूलाई हेर्दै भन्नुहुन्छ, हे हिमालय, तपाईँकी छोरी अत्यन्तै भाग्यमानी छन्। चन्द्रमाका कलासरी बढ्दै बढ्दै जानेछन् र सबैलाई सुख र आनन्द पनि प्रदान गर्नेछन्। यिनका बोलीले, यिनका व्यवहारले र यिनका रूपरङ्गले कहिल्यै कसैलाई पनि दुःख दिँदैन। अत्यन्तै सबैलाई प्रसन्न पार्ने भएकी हुनेछन् र तिनै लोकमा आफ्नो नाम कीर्ति यसलाई बढाउने वाली हुनेछन्। त्यसपछि आफ्नो कीर्तिलाई बढाउने वाली हुनेछन् र सबै कुरा यिनका राम्रै राम्रा छन्, अत्यन्तै राम्रा गुण छन्, अवगुण भन्ने केही पनि छैन हे हिमालय। तर भन्नुभयो, तर भन्ने बित्तिकै हिमालय झसङ्ग भए, होइन के भन्न लागे भन्ने भयो। तर एउटा कुरा यिनमा अवगुण देखिन्छ, त्यो अवगुण पनि गुण नै हो भन्नुहुन्छ। कस्तो अवगुण हो महाराज भन्दा अनि गएर नारद मुनिले भन्नुहुन्छ, यी कन्या सम्पूर्ण गुणरूपले परिपूर्णता छन् तापनि यिनीले विवाह कस्तोसँग गर्छिन् त भन्दा निर्गुण निष्काम र दिगम्बर भएका यिनका पति हुनेछन्। निर्गुण कुनै पनि प्रकारका गुण सत्व रज तम गुण तीन गुणदेखि पर रहेका, निष्काम कुनै पनि प्रकारका कामनाहरू मनमा नभएका, अनि त्यसै गरी दिगम्बर यिनका पतिदेव हुनेछन् भन्दाखेरि मनमा अत्यन्तै चिन्ता भयो। हो त्यस्ता जब दिगम्बरसँग मेरी छोरीले कसरी दिन बिताउली, कसो गर्ने के गर्ने बडो चिन्ता भयो। तदुपरान्त नारदले भन्नुहुन्छ, चिन्ता नगर, चिन्ता नगर, मैले जति पनि यिनका अवगुणहरू बताएँ नि, यी अवगुण भनेका कुनै सामान्य पुरुषसँग मिल्दैनन्, यी गुणहरू कुनै सामान्य पुरुषसँग मिल्दैनन्। यिनी भनेका त जगदीश्वर भगवान चराचर खल ब्रह्माण्डका नायक हुनुहुन्छ भगवान शिव, शिवसँग मिल्दछन्। किन त भन्दा निर्गुण भनेको कुनै पनि सत्व रज तम त्रिगुणदेखि पर रहेर, त्रिगुणदेखि पर भएका, अनि गएर निष्काम भनेको कुनै पनि प्रकारको कामना मनमा इच्छा नभएका र अरूका कामना इच्छालाई पूर्ण गरिदिने भएका। त्यसै गरी दिगम्बर भगवानको स्वरूप भगवान शिव नै हुनुहुन्छ, शिव बाहेक अरू कोही पनि हुन सक्दैन। यस्तो भनेदेखि तपाईँकी छोरीले शिवलाई नै पति प्राप्त गर्नुहुनेछ, यसमा हजुरले चिन्ता मान्नुपर्ने कुरा छैन। यसरी जब बुझाइदिनु भयो नारद मुनिले, तब ती दम्पतिले सोध्न थाल्छन्। अनि गएर भगवान शिव सँगै यी सबै गुणहरू भगवान शिवसँग छन् भनेदेखि भगवान शिवलाई यिनले कसरी प्राप्त गर्लिन् त भनेर सोध्नु भएको थियो। तदुपरान्त अनि गएर भनिदिनुहुन्छ, यिनले नित्य निरन्तर भगवान शिवको आराधना गर्नेछन्, भगवान शिवलाई यिनले प्रसन्न पार्नेछन् र भगवान शिवको कृपा यिनीमाथि वर्षिनेछ र यिनले शिवलाई पति रूपमा प्राप्त गर्नेछन् भनिदिनु भयो। नारद मुनि त्यहाँबाट बिदा भएर जानुभयो। त्यसपछि यतातिर हिमालय पर्वतले विचार गरे, हो अब यो ऋषिको आज्ञा हो, यो ऋषिको भाव हो, यो ऋषिको वाणी हो, यो ऋषिको वाणी मिथ्या हुन सक्दैन। जे नारदले भने त्यो कुरा हुन्छ नै। अब के गर्ने कसो गर्ने? आफ्नी पत्नीलाई भन्छन्, मेना अब यता सुन, के त भन्दा यदि हाम्री छोरीले शिवलाई नै पति रूपमा प्राप्त गर्ने हुन्, यिनको भाग्य नै त्यस्तै छ भनेदेखि अब छोरीलाई अहिलेदेखि शिवको पूजा अर्चना वन्दनामा प्रेरित गर्नुपर्दछ। शिवको पूजा गर्न, शिवको व्रत गर्न भन छोरीलाई भनेर आज्ञा दिएका थिए। हिमालयले मेनका गइन् छोरीका नजिकमा गएर जब हेरेकी थिइन्, त्यो कोमल शरीर छोरीको अवस्था शरीर देखिसकेपछि मेनकाका आँखाबाट आँसु बर्सिन थाले। तदुपरान्त ती छोरीले सबै भाव बुझिन्, पार्वतीले सबै भाव बुझिन् र मातालाई भन्छन्, आमा तपाईँ मलाई के भन्न आउनुभएको हो मैले बुझेँ। किन त भन्दा नारदजीले जे भन्नुभएको छ त्यो कुरा मैले पनि सुनेकी छु, मैले सबै कुरा बुझेँ आमा, हजुरले चिन्ता नगर्नुहोस्। नारद मुनिले जे भन्नुभएको थियो त्यस्तै खालको सपना मैले देखेँ भन्नुहुन्छ पार्वतीले। कस्तो सपना देख्यौ छोरी भन्दा आज रात्रिका समयमा एउटा अभूतपूर्व जोगी आयो, मैले सपना देखेँ, एउटा जोगी आयो र त्यो जोगीलाई मैले दर्शन गरेँ। ती जोगीले अनेक प्रकारका ज्ञान गुणका कुराहरू भन्दै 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 मलाई शिवपति पाए भनेर वरदान पनि दिएर गए भनिसकेपछि अनि त्यही बखतमा हिमालयले पनि आएर भन्छन्, छोरी ठ्याक्कै त्यस्तै प्रकारको मैले पनि सपना देखेको छु भन्नुभयो। कस्तो सपना देख्नुभयो पिताश्री भन्दा कुनै एउटा अलौकिक जोगी आए, त्यो जोगीका निम्ति तिमी र म सेवा गर्नका लागि गयौँ। धेरै समयसम्म त्यहाँ हामीहरूले छलफल गर्यौँ, अनेक प्रकारका शास्त्रार्थ गर्यौँ। तदुपरान्त छोरी ती जोगीको सेवा गर्नका लागि मैले तिमीलाई छाडेर म फर्किएर आएँ, तिमीले निरन्तर जोगीको सेवा गरिरह्यौ, भगवान शिवको चित्त, भगवान शिवमा चित्त लगाएर तिमीले सेवा गरिरह्यौ। यस्ता प्रकारको मैले सपना देखेँ छोरी भन्नुभयो। अनि हिमालयले विचार गर्नुहुन्छ, तिमीले पनि त्यही खालको सपना देख्नु, मैले पनि त्यही खालको सपना देख्नु, नारद मुनिले आएर त्यस्ता प्रकारको भविष्यवाणी गर्नु, अवश्य पनि यसमा केही हुन सक्दछ। दुई चार दिन हामीहरूले विचार गरौँ के हुन लागेको हो भन्नुभयो। तदुपरान्त यतातिर भगवान भोले बाबा भगवान शिवजी सतीको वियोगमा यत्र तत्र सर्वत्र घुम्दै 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 जाँदा त्यसै हिमालय क्षेत्रमा गएर जब भगवान भोले बाबा भगवान शिवजी तपस्यामा बस्न लाग्नुभयो, तप गर्न लाग्नुभयो, त्यसै अवसरमा गएर गौरा भगवान हिमालयले लिएर गए पार्वतीलाई, गौरासँग भेट भयो। जब गौराले सेवा गर्न लागिन्, यही हो मौका भनेर साराका सारा देवताहरूले मत गरे, देवताहरूले विचार गरे, कामदेवलाई पठाइदिएर भगवान शिवले आफ्ना नेत्र ज्वालाद्वारा कामदेवलाई नष्ट गरिदिनु भयो। अनि गएर पार्वतीका तपस्याले प्रसन्न भएर पार्वतीलाई पनि दर्शन दिनुभयो नारद मुनि भनेर जब ब्रह्माले भन्नुभएको थियो, अब नारदले प्रश्न गर्न लाग्नुभयो, हे पिताश्री, यस्ता प्रकारबाट हजुरले छोटकरीमा कथा श्रवण गराउनुभयो, मेरो मन प्रसन्न हुन सकेन, मेरो मन तृप्त हुन सकेन, अलि विस्तारले मैले कथा श्रवण गर्न चाहन्छु। सती विरह युग शम्भो किं चक्रे चरितं तथा तपः कर्तुं कदा यातो हिमवत्प्रस्थमुत्तमम्। अब ती सतीदेवीको देह उत्सर्ग भइसकेपछि, सतीदेवीले देह त्याग गरिसकेपछि भगवान भोले बाबाले के कस्तो लीला गर्दै घुम्नुभयो र कस्ता अवस्थामा कहिले कुन समयमा हिमालय पर्वतमा पुग्नुभयो, त्यो कुरा विस्तारले सुन्न चाहन्छु प्रभु। अनि गएर पार्वतीले कस्ता प्रकारले सेवा गरिन् त्यो कुरा पनि विस्तारले बताउनुहोस् भनिसकेपछि अनि गएर यता ब्रह्माजी भन्नुहुन्छ, नारद ध्यान दिएर सुन, जब सतीका विरहमा भगवान भोले बाबा घुम्दै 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 हिमालय पर्वतमा पुग्नुभयो। धेरै वर्ष पश्चात धेरै वर्षसम्म तपस्या गर्नुभयो, तपस्याबाट जागा हुनुभयो। जागा हुन साथै भगवानका निधारबाट पसिनाहरू झरे र ती पसिनाहरूबाट एउटा सुन्दर पुरुष प्रकट भयो, सुन्दर बालक प्रकट भएको थियो। पृथ्वीले रूप धारण गरेर त्यो बालकलाई काखमा राखिन्, स्तनपान गराइन् र भगवान भोले बाबाका मुखमा हेरिरहेकी थिइन्। भोले बाबाले भन्नुभयो, धरा, हे पृथ्वी, यो तिम्रै छोरो हो, तिमीले लिएर जाऊ भन्नुभयो। पृथ्वीले अत्यन्त प्रसन्न भएर लिएर जानुभयो र त्यहाँदेखि ती पुरुषको नाम रह्यो भौम, भौम पुरुष। अनि गएर भगवान शिवजी पृथ्वीलाई ती बालक दिइसकेपछि भगवान शिवजी फेरि सतीलाई सम्झिनुभयो, सती कहाँ गइन्, कुन अवस्थामा रहिन्। ध्यान दृष्टिले हेर्दा पार्वतीको रूप धारण गरेकी र 8 वर्षकी पार्वती भइसकेकी रहेछन्। 8 वर्षको उमेरमा पार्वतीले भगवानको पूजा अर्चना वन्दना, सखीहरूसँग खेल्दा पनि शिवलिङ्गहरू बनाएर, शिवका मूर्तिहरू बनाएर शिवको पूजा आराधना गरेर बसेकी त्यो अवस्था भगवान भोले बाबाले देख्नुभयो, थाहा पाउनुभयो। तब सतीदेवीलाई सम्झँदै, सतीदेवी पार्वती रूपमा प्रकट भइछन् भनेर सम्झँदै सम्झँदै भगवान भोले बाबा हिमालय पर्वत क्षेत्रमा प्रवेश गर्नुभयो। हिमालय क्षेत्रमा गएर आफ्ना नन्दी भृङ्गी चतुष्षष्टि योगिनी सकल गणहरूलाई स्थान स्थानमा कहीँ ध्यानमा बसाल्नुभयो, कहीँ पाले पहराका रूपमा बसाल्नुभयो र आफूले गएर एउटा निर्जन स्थानमा गएर भगवान भोले बाबा समाधिमा बस्नुभयो, ध्यानमा बस्नुभयो। र त्यस अवसरमा मेरा नजिकमा कोही पनि नआउन् है भनेर आज्ञा दिनुभयो गणहरूलाई। र ती हिमालय पर्वतले थाहा पाए कि यस पर्वतमा यहाँ भगवान भोले बाबा आएर बस्नुभएको छ भन्ने थाहा पाइसकेपछि हिमालयले पार्वतीलाई लिएर जान्छन्, गणहरूसँग अनुनय विनय गर्छन्, भगवानका निकटमा पार्वतीलाई लिएर पुग्छन्। पार्वतीलाई लिएर पुगिसकेपछि अनि भगवान भोले बाबा ध्यानमग्न हुनुहुन्थ्यो, सेवा गरिरहेका छन्। तदोपरान्त भगवानको ध्यान खुल्यो, समाधि खुल्यो। अनि हिमालयले बिन्ती गर्छन्, भगवान हजुरको सेवाका निम्ति हामी, भगवान हजुरका सेवाका निम्ति हामी नित्य निरन्तर खटिनेछौँ भनेर बारम्बार भन्दा भगवानले भन्नुहुन्छ, हेर म तपस्याका निम्ति आएको, म ध्यानका निम्ति आएको, मलाई ध्यानमा विक्षेप नगर भन्नुभयो। तदुपरान्त भन्नुहुन्छ, हे भगवान, तपाईँको ध्यानमा विक्षेप नगरिकन, तपाईँको तपस्यामा विक्षेप नगरिकन यी मेरी छोरीले निरन्तर तपाईँको सेवा गर्नेछिन् भनेर जब भन्नुभएको थियो, त्यस अवस्थामा भगवान भोले बाबाले भन्नुहुन्छ, हेर यो तपस्याका निम्ति अत्यन्तै जब यी मनोहारिणी सर्वलक्षणले युक्त भएकी तिम्री कन्या छन्, यिनी मेरो तपस्याका निम्ति विक्षेप गर्नेवाली हुनेछन्, यिनलाई हुँदैन, तिमी लिएर जाऊ भन्नुभयो। तिमी यदि सेवा गर्न चाहन्छौ भनेदेखि छोरीलाई नलिकन तिमी आउनु हो, छोरीलाई नलिकन आउनु, तिमीले सेवा गर्नु हो, छोरीलाई यहाँ सेवाका निम्ति नराख भनिसकेपछि अनि गएर फेरि हिमालयले भन्छन्, भगवान सम्पूर्ण लक्षणले युक्त भएकी कन्या विकारयुक्त छन्, कुनै पनि प्रकारको विकार यिनका मनमा पैदा भएको छैन, किन यी बालक छन्, त्यस कारणले गर्दा यिनलाई अनुमति दिनुहोस् भन्नुभयो।
तथापि भगवान भोले बाबाले भन्नुहुन्छ, हुँदैन हुँदैन, यिनलाई नल्याऊ। यदि सेवा गर्न चाहन्छौ भने तिमी आऊ, तर यी कन्यालाई नल्याऊ भन्नुभयो भगवान भोले बाबाले। अनि त्यस अवस्थामा भगवती पार्वती भन्नुहुन्छ, सा शक्ति प्रकृतिर्ज्ञेया सर्वेषामपि कर्मणाम तस्य विरच्यते सर्वं पाल्यते च विनाश्यते। हे भगवान, प्रकृति बिना पुरुषको कुनै औचित्य छैन। पार्वतीले भन्नुहुन्छ, प्रकृति बिना पुरुषको कुनै औचित्य छैन। अनि गएर हजुर भनेको प्रकृति भन्दा परको तत्त्व हो। यदि हजुर सामान्य पुरुष हो भनेदेखि प्रकृति बिनाको पुरुषको कुनै औचित्य रहेन। त्यस अर्थले पनि, त्यस कारणले पनि हजुरको सेवा गर्नका लागि म योग्य छु। यदि हजुर प्रकृतिभन्दा परको हो भनेदेखि प्रकृतिसँग हजुरलाई के को डर? जसरी पनि मैले हजुरको सेवा गर्नका लागि म योग्य छु नि भगवान भनेर जब पार्वतीले बिन्ती भिसाइसकेपछि भगवान भोले बाबाले भन्नुहुन्छ, हे नानी, तिमीले त अत्यन्तै जब सांख्य दर्शनको कुरा तिमीले गर्यौ, तिमीलाई मैले सेवा गर्नका लागि अनुमति दिन्छु, तिमीले सेवा गर। भगवानले आज्ञा दिनुभयो। आज्ञा पाइसकेपछि अनि गएर हिमालयलाई भन्नुहुन्छ, हे हिमाल, यो तिम्रा स्थानमा आएर मलाई ध्यान गर्ने, तपस्या गर्ने स्थान देऊ भन्दा हिमालयले भन्छन्, भगवान, यो विश्व ब्रह्माण्ड नै हजुरको हो, हजुरको रमण गर्ने ठाउँ हो, हजुरको घर हो भनेदेखि हजुरलाई मैले आज्ञा दिइराख्नु पर्दैन भगवान, हजुरलाई जहाँ इच्छा हुन्छ त्यहाँ राजोस् भनिसकेपछि गंगाका उद्गम स्थलमा गएर भगवान भोले बाबा ध्यानमग्न हुनुभयो र ती हिमालय आफ्ना गाउँमा गए, आफ्ना क्षेत्रमा गए। आफ्ना क्षेत्रमा गएर सकललाई भने कि गंगाका उद्गम स्थलमा कोही पनि नजानु है। सबैलाई आज्ञा दिए, कोही पनि त्यहाँ गएनन्। अब माता पार्वतीले भगवान भोले बाबाको सेवा गरेर गंगाका उद्गम स्थलमा बस्न लाग्नुभयो। त्यसै अवसरमा भक्त सज्जन, उतातिर के भयो त भन्दा दैत्य पीडित देवताहरूले कामदेवलाई पठाए र कामदेवले गएर भगवानको तपस्यामा विक्षेप गर्न खोजेका थिए। भगवानले कामदेवलाई जलाइदिनु भयो नारद भनिसकेपछि नारदले फेरि प्रश्न गर्नुहुन्छ, भगवान, कस्तारकासुरो ब्रह्माण्डेन देवा प्रपीडिता कस्य पुत्रस्य वै ब्रूहि तत्कथां च शिवाश्रयात्। त्यो तारका, जब त्यो दैत्य तारकासुर को हो, अनि त्यो कसरी जन्म भयो त्यसको, त्यसले कोबाट जन्मियो त्यो, अनि त्यसले कस्तो तपस्या, कसको तपस्या गर्यो, देवताहरूलाई कस्ता प्रकारले ताडना गर्यो, कस्ता प्रकारले दुःख दियो, त्यो कुरा विस्तारले बताउनुहोस्। भस्मे चकार सकतं शङ्करस्य स्मरं वशे तदपि ब्रूहि सुप्रीत्याद्भुतं तच्चरितं विभो। अनि गएर त्यो कामदेवलाई भगवानले कस्ता प्रकारले भस्म पार्नुभयो, कस्ता प्रकारले जलाउनुभयो, त्यो सम्पूर्ण कुरा विस्तारले सुन्न चाहन्छु प्रभु, विस्तारले यी कुराहरूलाई बताइदिनु भनेर बारम्बार आज नारद मुनिले ब्रह्माका शरण।